असार महिनाको 12 गते कर्कट राशिमा बुध ग्रह जान्छ। त्यसपछि 15 गते फेरि बक्री हुन्छ। बुध कर्कट राशिमा गइसकेको बुध बक्री भएर फेरि 20 गते मिथुन राशिमा नै फर्किन्छ। अनि 20 गते नै फेरि के हुन्छ भन्दाखेरि बुध ग्रह अस्त हुन्छ है, बुध प्यासिभ हुन्छ, मतलब सूर्यको छेउमा जान्छ, सूर्यको छेउमा गइसके पछाडि अस्त हुन्छ। र साउनको 6 गते मात्र उदय हुन्छ र साउनको 9 गते फेरि मार्गी हुन्छ। अब यस्तो समयमा, यस्तो खालको समयमा मेषदेखि मीन राशि हुने मान्छेहरूलाई कस्तो खालको असर पर्छ होला, अथवा यो खालको ट्रान्जिटले चाहिँ हाम्रो सोसाइटीमा, देश समाजमा कस्तो खालको असर हुन्छ होला र हामीले के कुराहरूबाट जोगिनुपर्छ भन्ने विषयमा यो भिडियोमा मैले कुराकानी गर्दैछु। सबैभन्दा पहिला त बुध भनेको के हो? बुद्धिको कारक ग्रह। बुध बक्री अथवा अस्त भइरहेको बेलामा बुद्धि नपुग्ने भन्ने हुन्छ, बुद्धिले सही ठाउँमा काम नगर्ने भन्ने हुन्छ। जस्तो तपाईँहरू डकुमेन्टेसनको कामकाज गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, कागजातको कामकाज गर्दै हुनुहुन्छ भने यो समयमा चाहिँ कागजातहरू धेरै बिग्रिने, लेनदेन हुने हैन, मिस्टेक्सहरू धेरै हुने। जस्तो कुनै कन्ट्र्याक्ट गर्नुपर्ने छ, कन्ट्र्याक्ट साइन गर्नुपर्ने छ, कन्ट्र्याक्टको विषयमा चाहिँ बुझ्नुपर्ने छ भनेदेखि कन्ट्र्याक्टहरू बिग्रिने हैन। कुनै केही कुरामा सिग्नेचर गर्दै हुनुहुन्छ भने विचार गर्नु पर्यो, पढ्नु पर्यो, राम्रोसँग हेर्नु पर्यो, अनि मात्रै सिग्नेचर गर्नु पर्यो, नत्र भने के हुनसक्छ, बिग्रिन सक्छ। त्यहाँनिर कागजातका कामकाजहरू गर्दाखेरि एकदमै ध्यान दिएर गर्नुपर्छ। बुध ग्रहले रेट्रोगेसन भनेको बक्री ग्रहले चाहिँ कहिलेकाहीँ बक्री ग्रहले चाहिँ प्रायः जस्तो पेन्डिङ कर्महरूलाई, बाँकी रहेको कामहरूलाई र करेक्सन गर्नुपर्ने कामहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ। त्यो कारणले गर्दा अलिकति ध्यान दिनु पर्यो। जस्तो स्क्यामको न्युजहरू बढी आउन सक्छ यस समयमा हैन। क्यास ट्रान्जेक्सन गर्दाखेरि, क्यासभन्दा पनि मोबाइल ब्याङ्किङहरू गर्दाखेरि चाहिँ एउटालाई हालिदिनु पर्ने पैसा अर्कालाई जाने, अर्काको पैसा अर्कालाई जाने, ह्याङ हुने हैन, अनि त्यो ट्रान्जेक्सनहरू नमिल्ने, त्यस्तो खालको स्थितिहरू हुनसक्छ। कम्प्युटर ह्याङ हुने, मोबाइलमा प्रब्लम हुने हैन, मोबाइल टेक्निकल कुराहरूमा प्रब्लम हुने, प्राविधिक त्यो प्रविधिसँग रिलेटेड उपकरणहरू चलाउँदाखेरि चाहिँ प्रब्लम हुने खालको स्थितिहरू आउन सक्छ। डेटा ब्याकअपको कुराहरूमा ख्याल गर्नुहोला, पासपोर्टहरू बिर्सिने, पासपोर्ट रिलेटेड कुराहरूले प्रब्लम क्रिएट गर्ने, टेक्निकल कुराहरूमा त्यसमा ध्यान दिनुपर्छ। अर्को मुख्य कुरा भनेको बोली हो। बोल्नु अगाडि 50 चोटि सोचेर बोल्नुपर्छ होला यो समयमा। नबोल्दा नै राम्रो। यो समयमा बोलेका कुराहरूले तनाव दिन सक्छ, समस्या क्रिएट गर्न सक्छ, अर्थको गलत अर्थ लाग्ने, विवाद हुन सक्छ, विवाद तुल्याउने खालको समय रहन्छ। यात्रामा ढिलाइ हुने हैन, जान लागेको मान्छे फर्किनु पर्ने हुने, आकस्मिक रूपमा कुनै कुराले गर्दाखेरि चाहिँ फेरि दोहोऱ्याएर गर्नुपर्ने, दोहोऱ्याएर फर्किनु पर्ने, दोहोऱ्याएर जानुपर्ने, दोहोऱ्याएर निस्किनु पर्ने यावत कुराहरू हुन्छ। त्यो भएर ठुला ठुला निर्णय लिने कुराहरू, डिसिजन मेकिङको कुराहरू यो समयमा चाहिँ धेरै विचार गरेर मात्रै लिनुपर्छ भन्ने स्थितिहरू हुन्छ। इन्टरनेटसँग सम्बन्धित कुराहरू बिग्रिन सक्छ। घरमा इन्टरनेट रिलेटेड कुराहरूमा केही प्रब्लमहरू क्रिएट हुने, त्यो कम्युनिकेसनको कुराहरूमा प्रब्लम हुने, प्रविधि सञ्चारको क्षेत्रमा समस्या हुने भन्ने हुन्छ। सेयर बजारको कुरामा त आशै नगर्नुहोस् यो समयमा। सेयर बजार कुनै हालतमा पनि राम्रो हुँदैन। हुन त साउन महिना सेयर मार्केट चाहिँ अप हुने समय हो भनेर धेरै आकर्षित हुन्छन्, धेरैले पैसा हाल्नुहुन्छ। तपाईँले नहाल्नु होला यदि मेरो भिडियो हेर्नु भएको छ भने। यो समयमा खासै मार्केट बढ्ने स्थितिहरू देखिँदैन अनि अलिकति ड्युअल थट्सहरू आइदिन सक्छ, दुविधा क्रिएट गर्छ। त्यो कारणले गर्दाखेरि जे चलेको छ त्यही कुराहरूलाई एज it is चलाउँदाखेरि नै राम्रो हुन्छ। र राजनीतिक क्षेत्रमा पनि केही उतार चढाव आउला, त्यो हामीलाई सम्बन्ध भएन, जे जे होला होला होइन। अनि यात्राको कुरामा, ढुवानीको कुराहरूमा अलिकति ध्यान दिनुपर्छ। र सोसाइटीमा कस्ता खालका जस्तो ब्ल्याकमेलिङको कुराहरू होइन, त्यो स्क्यामिङका कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छ कि स्क्याममा पर्ने चान्स धेरै हुन्छ। अब यो त भयो नर्मल्ली बुध बक्री भइरहँदाखेरि, अस्त भइरहँदाखेरि कस्तो खालको इफेक्ट देखिन सक्छ भन्ने कुरा। तर राशिगत हिसाबले कुराकानी गर्नुपर्दा मेषदेखि मीन राशि हुने व्यक्तिहरूलाई कस्तो खालको असर हुन्छ र के के कुरामा चाहिँ केयरफुल हुनु पर्यो, के के कुरामा कन्सियस हुनु पर्यो भन्ने कुरामा विषयमा कुराकानी गरौँ है त। मेष राशि हुने व्यक्तिहरूको चाहिँ बुध तेस्रो स्थान भनेको पराक्रम स्थान तेस्रो स्थानमा र चौथो स्थान भनेको सुखको स्थानमा चाहिँ रहन्छ। अब यो समयमा कुन कुरामा प्रभाव देखिन सक्छ त भन्दा दाजुभाइ साथीभाइसँग सम्बन्धित कुराहरूमा चाहिँ पुराना कुराहरू लिएर आपसी असमझदारीहरू बढ्न सक्छ, दाजुभाइसँग कन्फ्लिक्ट हुन सक्छ, दाजुभाइसँग सर्ट आउट गर्नुपर्ने पुरानो कुनै काम कारोबारका कुरा छन्, आर्थिक पक्षका कुरा छन् अथवा कुनै चिज छ भने त्यो विषयलाई लिएर यो समयमा चाहिँ कुराकानी उठ्न सक्छ। दाजुभाइसँग सम्बन्धित, साथीसँग सम्बन्धित भएर तपाईँको छिमेकीसँग सम्बन्धित भएर एउटा कुरा। अर्को कुरा चाहिँ घर, जग्गा, गाडी अथवा कारोबार आदि इत्यादिसँग रिलेटेड कुनै कारोबार गर्नुभएको थियो पहिला अनि त्यो हिसाब मिलेको थिएन अथवा त्यो सल्टाउनु पर्ने थियो भने यो समय चाहिँ त्यो कुराहरू निस्किने खालको समय हो है। अब यो समयमा चाहिँ घर किन्ने, गाडी किन्ने, जग्गा किन्ने, जमिन किन्ने भन्ने खालको डिसिजन चाहिँ यो समयमा नलिने। किन्ने योग बनाएको छ, बृहस्पतिले बनाएको छ, तर डिसिजन यो समयमा लिनु भएन है। यो समयमा नजिकको मान्छेहरू टाढा हुने खालको परिस्थितिहरू आउन सक्छ, त्यसमा ध्यान दिनुहोला। आर्थिक कारोबारहरू गर्दाखेरि, डिसिजन लिँदाखेरि, कागजपत्रका कामकाजहरूलाई अगाडि बढाउँदाखेरि सोचेर मात्र विचार गरेर अगाडि बढ्नुहोला। बोलीचाली नियन्त्रणमा राख्नुहोला। हतारमा बोल्ने, हतारमा डिसिजन लिने कुराले गर्दाखेरि जिन्दगीमा पछुताउनु पर्ने स्थितिहरू आउन सक्छ। वृष राशि हुने व्यक्तिहरू तपाईँको लागि बुध ग्रह धन स्थान अनि त्यस पछाडि गएर तेस्रो स्थान भनेको चाहिँ पराक्रम स्थान, ट्राभलसँग सम्बन्धित स्थानमा चाहिँ बुधको इम्प्याक्ट हुन्छ। जुन कुराले गर्दा आर्थिक पक्षमा निकै सतर्क हुनुपर्छ। कसैलाई तपाईँले पैसा दिनुभएको थियो भने यो समय पैसा रिटर्न आउन सक्छ। तपाईँले चाहिँदैन भनेर दिनुभएको थियो भने माग्नुपर्ने परिस्थिति होला। तपाईँको पैसा कसैले लगेको छ भने रिटर्न गर्ला, अथवा तपाईँ स्वयंले कसैको पैसा लिनुभएको छ भने रिटर्न गर्नुपर्ने स्थिति आउन सक्छ। बोलीचालीले पनि तपाईँलाई प्रब्लम गर्छ, त्यो कुरामा ध्यान दिनुपर्ने स्थितिहरू रहन्छ। यो समयमा कुनै लगानी, ठुलो लगानीहरू नगर्ने, कुनै सम्झौता र कन्ट्र्याक्ट नगर्ने, बोलीचालीमा विशेष ख्याल गर्ने, मोबाइल, ल्यापटप होइन, टेक्नोलोजीका कुराहरू बिग्रिने र त्यो कुरामा चाहिँ धनराशि खर्च हुने, टेक्निकल कुराहरू, घडी सडी, मोबाइल फोन, ल्यापटप यस्तो कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट हुने, पैसा खर्च हुने, लस हुने खालको समय रहेको छ। यो कुरामा सावधान रहनुहोला। मिथुन राशि हुने व्यक्तिहरू तपाईँको लागि लग्न नै भयो र तपाईँको दोस्रो स्थान भयो, धन स्थान भयो। त्यहाँ दुईटा घरमा चाहिँ बुधको प्रभाव हुन्छ, जुन कुराले अलिकति तपाईँको लग्न भनेको त तपाईँको शरीर हो नि त, त्यहाँनिर आउँदाखेरि तपाईँलाई मानसिक उतार चढाव फिल गराउन सक्छ। ड्युअल थट्स, तपाईँको राशिको स्वामी पनि हो फेरि बुध। बुध बक्री हुँदा तपाईँको दिमाग घुम्ने, चक्कर लाग्ने, कन्फ्युजन क्रिएट हुने होइन, डिसिजन लिन नसक्ने, के गरौँ के गरौँ हुने, एकदमै अकमक्किने खालको समय पनि हो। टाउको दुख्न सक्छ यो समयमा, थोरै ध्यान दिनुपर्ने स्थितिहरू रहन्छ। निर्णय लिन खोज्दाखेरि चाहिँ उल्टो निर्णय भइदिने, घरि गर्न खोजेको कुरो नगर्न मन लाग्ने, नगर्न खोजेको कुरो गर्न मन लाग्ने, सुते उठ्न मन लाग्ने, उठे सुत्न मन लाग्ने, यस्तो खालको अलिकति टाउको दुखाइ र अनिन्द्राको स्थितिहरू सिर्जना हुन सक्छ। डिसिजन लिँदाखेरि धेरै विचार कुरामा सोच विचार गरेर मात्रै डिसिजन लिनुपर्छ। मिथुन राशि हुने व्यक्तिहरू विष्णु सहस्रनाम स्तोत्र पाठ गर्न नबिर्सिनुहोस्। यो एक महिना पनि छैन यो समयमा। अनि बुधबारको दिनमा चाहिँ गणेशजीलाई दुबो चढाउने र गाईको सेवा गर्ने गर्नुहोला, गाईलाई खानेकुराहरू दिने गर्नुहोला। कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ लग्न अनि 12औं स्थान। लग्न भनेको तपाईँ स्वयं, 12औं स्थान भनेको के भयो? खर्च, एक्सपेन्सेस, लसेसमा चाहिँ के आयो? बुध आयो भनेपछि खर्चमा अप्रत्याशित वृद्धि हुनसक्छ, अनावश्यक यात्रा हुनसक्छ, विदेशसँग सम्बन्धित कामकाजहरू गर्दै हुनुहुन्छ भने ढिला हुनसक्छ, कागजपत्र नमिलेर, डकुमेन्ट नमिलेर, अथवा ऋण कसैलाई ऋण सम्पत्ति अथवा धन सरसापट दिनुभएको छ भने त्यो कुराहरू उठ्न सक्छ, दिनुभयो भने पैसा फस्न सक्छ। त्यो भएर यो समयमा कुनै पनि कारोबार नगर्दाखेरि राम्रो, फस्नबाट जोगिनु होला। मानसिक रूपमा चाहिँ केही उतार चढाव फिल हुन सक्छ, त्यसको लागि ध्यान, साधना, योग आदि इत्यादि, प्राणायाम आदि इत्यादिलाई अगाडि बढाउनु भयो भने जोगिन सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरू तपाईँको लागि एकादश स्थान र 12औं स्थानमा बुधदेवको प्रभाव रहनेछ। 12औं स्थान भनेको खर्च, एक्सपेन्सेस, लसेस। एकादश स्थान भनेको आय, इन्कम, गेन। ल हेर्नुहोस् है त, 12औंमा गइकन एकादश स्थानमा विदेशतिरबाट पो गिफ्ट आउँछ क्या हो तपाईँहरूलाई त? विदेशसँग सम्बन्धित मान्छेले गिफ्ट दिने, उपहार दिने, घडीहरू गिफ्ट आउन सक्छ, यसमा टेक्निकल कुराहरू केही आउन सक्छ है। त्यो कुरामा अलिकति राम्रो छ, राम्रो पनि छ। र तपाईँको मिसअन्डरस्ट्यान्डिङले, तपाईँको मिसकम्युनिकेसनले तपाईँको सम्बन्धहरूमा उतार चढाव आउन सक्छ। तपाईँले हतारमा लिएको डिसिजनले तपाईँलाई नोक्सान गराउन सक्छ, तपाईँलाई घाटा गराउन सक्छ। त्यो कारणले गर्दा अलिकति लामो समय सोचेर डिसिजन लिनु होला। व्यापार व्यवसाय सोचे जस्तो हुँदैन, हतारमा डिसिजन लिएर फुर्सदमा पछुताउने जस्तो स्थिति आउन सक्छ। पुराना योजनाहरूलाई अवलोकन गर्ने खालको समय हो, मैले ठिक गरेँ कि बेठिक गरेँ भनेर निर्क्यौल गर्ने समय हो र आफूले आफूलाई जज गर्ने खालको समय रहेको छ। कुनै पनि काम अगाडि बढाउने, आर्थिक कारोबार गर्ने अथवा कागजपत्रका कामकाजहरू गर्नुभन्दा अगाडि विशेष चनाखो रहेर मात्रै कामकाजहरू अगाडि बढाउन सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तिहरू, कन्या राशि हुने व्यक्तिहरूका लागि बुध ग्रह दशम भाव र एकादश स्थान। दशम भनेको कर्मसँग सम्बन्धित हुन्छ, एकादश भनेको लाभसँग सम्बन्धित हुन्छ, गिफ्टसँग, गेनसँग सम्बन्धित स्थान हो। अब यो कुरामा कार्यक्षेत्रको अलिकति भार बढ्न सक्छ, थोरै प्रेसर फिल हुन सक्छ काम रिलेटेड कुराहरूमा।
हाकिमसँग, सहकर्मीहरूसँग, तपाईँको कलिगसँग चाहिँ कुराकानी नमिल्न सक्छ। कुराकानी गर्दा पनि संयमता अपनाउनु पर्यो। हाकिमको मात्रै कुरा भने तपाईँको रिलेसनसिप, पार्टनरसिप, म्युचुअल अन्डरस्ट्यान्डिङ, तपाईँको राशिको स्वामी पनि त हो नि बुध ग्रह। बक्री भइरहेको बेला त तपाईँको दिमाग खराब हुन्छ नि त। तपाईँको दिमाग खराब भइरहेको बेला तपाईँले बोलेका कुराहरूले मान्छेलाई नराम्रो हुनसक्छ, तपाईँलाई रिस उठ्न सक्छ, आवेग आउन सक्छ, आक्रोश सिर्जना हुनसक्छ, तपाईँले बोलेका कुराहरूबाट त्रुटि सिर्जना हुनसक्छ अथवा सम्बन्ध बिग्रिन सक्छ, काम बिग्रिन सक्छ। त्यसमा भने सजग रहनुहोला। नयाँ व्यापार व्यवसाय बनाउनुको लागि चाहिँ अब अलिक पछिको लागि चाहिँ यो समय रणनीतिक खालको स्ट्राटेजिक प्लान गर्नुहुन्छ भने चाहिँ यो टाइम उत्तम हुनसक्छ, नत्र भने नर्मल कुराको डिसिजन नलिनुहोला। नयाँ सामान उपकरणहरू नकिन्नुहोला, ठुलो लगानी गर्ने खालका डिसिजनहरू नगर्दाखेरि राम्रो। एउटा यात्राको योग पनि तपाईँको लागि बन्छ, छोटो दूरीको यात्रा है त। तुला राशि हुने व्यक्तिहरूको लागि नवम र दशम भावको मालिक, नवम भाव भाग्य, दशम भाव तपाईँको करियर। तपाईँको भाग्यमा के अवरोध, ढिलाइ र सुस्तता महसुस हुन सक्छ यो समयमा, थोरै ध्यान दिनुहोला। उच्च शिक्षासँग सम्बन्धित अथवा धर्म कर्मसँग सम्बन्धित कतै यात्रा जाने, ट्राभल गर्ने, हायर एजुकेसनको लागि प्लान गर्ने खालको कुराहरूमा चाहिँ हुनुहुन्थ्यो भने फेरि दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। पितासँग सम्बन्धित कुरालाई लिएर थोरै चिन्ता दिन सक्छ। कार्यक्षेत्रमा केही उतार चढावको स्थिति सिर्जना हुन सक्छ, केही ढिला भयो जस्तो खालको स्थितिहरू सिर्जना हुन सक्छ, तर तपाईँको लागि त्यति नराम्रो फल भने छैन। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आठौँ स्थान गुप्त स्थान हैन, आठौँ स्थान भनेको र नवम भाव यानि कि भाग्य स्थानको मालिक हो। यो समयले तपाईँलाई अलिकति सतर्क बनाउँछ, थोरै कन्सियस बनाउँछ। तपाईँको अचानक स्वास्थ्यमा अपडाउन हुनसक्छ, समस्या आउन सक्छ। गुप्त कुराहरू तपाईँले लुकाएको, तपाईँको सेक्रेट, वृश्चिक राशिको मान्छे हुनुहुन्छ र सेक्रेट रिलेसनसिपमा हुनुहुन्छ भने एन्ड गरिदिनुहोस्। तपाईँको कुराहरू एक्सपोज हुनसक्छ, तपाईँका कुराहरू बाहिर आउन सक्छन्, लुकेका कुराहरू बाहिर आउन सक्छन्। त्यो कारणले गर्दाखेरि त्यसमा ध्यान दिनुपर्छ। कम्युनिकेसन, तपाईँले इन्टरनेटमा गरेका कुराहरू, स्क्रिनसटहरू होइन, फोटाहरू पठाउनु भएको छ भने त्यस्तो कुराहरूले अप्ठ्यारो पार्न सक्छ, थोरै ध्यान दिनुपर्ने स्थितिहरू रहन्छ। तर एस्ट्रोलोजीसँग रिलेटेड, रिसर्च रिलेटेड र सेयर मार्केटसँग सम्बन्धित कुराहरूमा केही इन्ट्रेस्ट बढ्न सक्छ। तपाईँले ज्योतिष, अकल्ट, तन्त्र अथवा एस्ट्रोलोजिकल गुप्त विद्यामा तपाईँलाई इन्ट्रेस्ट भए पनि त्यो कुरालाई अगाडि बढाए पनि सेयर मार्केट, सट्टेबाजी र इन्भेस्टमेन्टको कुरामा भने अगाडि नबढेको राम्रो हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि सप्तम भाव विवाह, पार्टनरसिप, रिलेसनसिप, म्युचुअल अन्डरस्ट्यान्डिङसँग सम्बन्धित हो र अष्टम भाव भनेको गुप्त चिजहरू हो। जस्तो गुप्त विद्याको लागि, गुप्त कुराहरूको लागि, लुकेका कुराहरू पुरा गर्नुको लागि तपाईँको लागि समय राम्रो छ। तर नयाँ पार्टनरसिप, रिलेसनसिप, म्युचुअल अन्डरस्ट्यान्डिङको लागि अप्रोचहरू आउन सक्छ, तर त्यो कुराहरूलाई अगाडि नबढाउँदा राम्रो हुन्छ। तपाईँको एक्स, तपाईँको पास्ट रिलेसनसिप, तपाईँको योभन्दा अघिल्लो सम्बन्धका मान्छेहरूसँग भेट हुन सक्छ, अचानक नयाँ पुरानो साथीसँग भेट हुन सक्छ, त्यो खालको समय रहेको छ। बोलीका कारणले गर्दा सम्बन्धमा उतार चढाव आउन सक्छ। कुनै आर्थिक कार्यहरू गर्दाखेरि, कुनै कन्ट्र्याक्ट गर्दाखेरि विचार गरेर, सोच विचार गरेर मात्रै डिसिजन लिनुभयो भने राम्रो हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि छैटौँ स्थान यानि कि ऋण, रोग र शत्रुको स्थान भन्ने गरिएको छ। सातौँ स्थान पार्टनरसिप, रिलेसनसिप र म्युचुअल अन्डरस्ट्यान्डिङको स्थान हो। त्यहाँ बसेको ग्रहको प्रभावले गर्दाखेरि छैटौँ स्थान भनेको शत्रुको स्थान हो। शत्रुको स्थानमा चाहिँ बुध बक्री भइरहेछ भने चाहिँ पुराना शत्रुहरू सलबलाउन सक्छन्, पुराना शत्रुहरूले फेरि दुःख दिन सक्छन्, पुराना कुराहरू उक्किन सक्छ, पुराना कुराहरू निस्किन सक्छ, नबोलेका कुराहरू आउन सक्छ र जुन कुराले गर्दा आरोप प्रत्यारोपहरू हुन सक्छ। तपाईँको रिलेसन बिग्रिन सक्छ, सम्बन्ध बिग्रिन सक्छ। लाइफमा कोही मान्छेको इन्ट्री भएको थियो भने फेरि एक्जिट हुन सक्छ, ऊ फेरि फर्केर जान सक्छ, अथवा पुरानो पहिला भेटेको मान्छे तपाईँको लाइफमा फेरि आउन सक्छ। त्यसमा ध्यान दिनु होला। पुराना ऋण, कानुनी मुद्दा मामिला आदि इत्यादि छन् भने ती कुराहरूले थोरै तनाव दिन सक्छ। स्वास्थ्यको मामिलामा छाला, नसा, पेटसँग सम्बन्धित कुराहरूमा भने सजग रहनुहोला। मामा घरसँग सम्बन्धित मावली पक्षका मान्छेहरूसँग कुरा नमिल्ने, दूरी बढ्ने, कन्फ्लिक्ट बढ्ने खालको समय रहेको छ, त्यसमा भने ध्यान दिनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूका लागि बुध पञ्चम भाव यानि कि बुद्धि, सन्तानसँग सम्बन्धित, गुरु मन्त्रसँग सम्बन्धित स्थान। छैटौँ स्थान भनेको ऋण, रोग र शत्रुसँग सम्बन्धित स्थान। यहाँनिर चाहिँ तपाईँको बुध बक्री हुँदैछ भने चाहिँ पञ्चम भाव प्रेम हो, बुद्धि हो, सन्तान हो। सन्तान रिलेटेड कुरामा तपाईँलाई तनाव हुनसक्छ, प्रेमको कुरामा तनाव हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ, प्रेम सम्बन्धहरूमा उतार चढाव हुनसक्छ, त्यसमा धेरै ध्यान दिनुहोला। सञ्चार, तपाईँको कम्युनिकेसन क्लियर नभएको कारणले गर्दाखेरि है त, फर्दर स्टडी गर्ने प्लानमा हुनुहुन्छ भने, विद्यार्थी हुनुहुन्छ भनेदेखि चाहिँ केही कमी कमजोरीहरू आउन सक्छ, एक्जामहरू बिग्रिन सक्छ, पुराना विषयहरू निस्किने, पुराना कुराहरू कोटिने, जुन कुराले गर्दाखेरि कन्फ्लिक्ट हुनसक्छ। रिलेसनमा पनि पुराना कुरा गरेर झगडा गर्ने खालको स्थिति हुनसक्छ, त्यसमा ध्यान दिनुहोला। सेयर मार्केटसँग सम्बन्धित कुराको थट्स आउला, इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने खालको सोच आउने खालको समय रहेको छ। यो कुराहरूबाट टाढै बस्दाखेरि राम्रो। सन्तानसँग सम्बन्धित कुराहरूले पनि केही चिन्तित बनाउला कि भन्ने स्थिति छ। ड्युरिङ प्रेग्नेन्सीमा हुनुहुन्छ, प्रेग्नेन्सी पिरियड चलिरहेछ भनेदेखि अलिकति स्वास्थ्यमा ख्याल गर्नुहोला। मीन राशि हुने व्यक्तिहरूका लागि बुध ग्रह चौथो भनेको आमा, सुख, भूमि, वाहनसँग सम्बन्धित स्थान र पाँचौँ भनेको गुरु, मन्त्र, सन्तानसँग सम्बन्धित स्थानको मा चाहिँ बुध ग्रह बक्री हुँदैछ। अब यो अवस्थामा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको पारिवारिक वातावरणमा केही अशान्ति महसुस हुन सक्छ। तपाईँको बुद्धि घुम्ने, थट्स घुम्ने, आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आमाको स्वास्थ्य बिग्रिने खालको समय रहेको छ। सवारी साधनसँग सम्बन्धित कुराहरूले निर्माण मर्मत गर्नलाई होइन तपाईँको चाहिँ ग्याजेट्सहरूले खर्च बढाइदिने समय रहेको छ। आमाको कुराहरू, आफ्ना घरका कुरा बाहिर पुर्याउँदा, बाहिरका कुरा घरमा लिएर आउँदा विचार गर्नुहोला। यो समयले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। तपाईँको फिलिङ्स, तपाईँको भावनाको दुरुपयोग हुने खालको समय रहेको छ। यो कुरामा ध्यान दिनुहोला। नयाँ काम गर्दा, कम्युनिकेसनमा, डकुमेन्टेसन कामकाज गर्दा, आर्थिक पक्षहरू, आर्थिक कारोबार आदि इत्यादि गर्दाखेरि यो समयमा विशेष सजग रहेर कामकाजहरूलाई अगाडि बढाउन सक्नुभयो भने यो समय राम्रो हुनेछ। बुधको नकारात्मक प्रभावबाट बच्नको लागि बुधको मन्त्र जप्ने, ओम बुम बुधाय नमः अथवा बुधको ब्रिज मन्त्र ओम ब्राम ब्रिम ब्रौस बुधाय नमः भन्ने मन्त्र जप्ने, घरको उत्तर दिशामा इन्डोर प्लान्टहरू अथवा आउटडोर प्लान्टहरू लगाउने, बुधबारको दिनमा बोट बिरुवाहरूलाई चाहिँ मलजल गर्ने, बुधबारको दिन गाईलाई खानेकुरा दिने, रोटी दिने अथवा बुधबारको दिन गणेशजीलाई चाहिँ दुबो चढाउने आदि इत्यादि कर्म गर्नुहुन्छ अथवा विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहुन्छ भने तपाईँलाई बुध ग्रह बक्री अथवा अस्त हुँदाखेरि हुने नकारात्मक कुराहरूबाट हजुरले छुटकारा लिन सक्नुहुनेछ।